नमस्कार, फोकस अफ the डेमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। आजको फोकस अफ the डेमा हाम्रो फोकस रहेको छ दुईजना किशोरीमाथि भएको एसिड प्रहार प्रकरण र अभियुक्तलाई समातिएको प्रसङ्ग। र आजको बसाइमा हामीसँग हुनुहुन्छ महानगरीय अपराध महाशाखाका प्रमुख पुष्कर कार्की र पूर्व डीआईजी पार्वती थापा मगर। यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
हस्, धन्यवाद।
पुष्करजी, तपाईँहरूले जुन अभियुक्तसम्म पुग्ने सफलता पाउनु भएको छ, यसको थोरै जानकारी आम दर्शकहरूका लागि दिनुहोस् न।
र अब हेर्दाखेरि अभियुक्त प्रहरीको दायरामा आएको देखिन्छ। यो चाहिँ नि अब फागुन 10 गतेको घटना। अब यस बिचमा प्रहरीले गरेका थुप्रै कामहरू, प्रयासहरू छन् र तिनै प्रयासको बावजुद अब विभिन्न कोणबाट, विभिन्न उसबाट, अनुसन्धानको पाटोबाट अब अनुसन्धानको दायराभित्र हामीले हिजो बेलुका मात्र निस अभियुक्तलाई प्रहरीको दायराभित्र ल्याएर अब कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाएका छौँ।
पुष्करजी, तपाईँहरूले जुन हिसाबले अभियुक्त सार्वजनिक गर्नुभएको छ त्यसले एउटा किसिमको प्रहरीको प्रशंसा पनि सामाजिक सञ्जालहरूमा भएको छ, एउटा विश्वासको वातावरण पनि देखिएको छ। तर जसलाई आरोपित गरिएको थियो 3 हप्ता बितिसक्दा पनि उसलाई समात्न नसक्नु, लामो समय लाग्नु, चौतर्फी दबावका बीचमा मात्रै सार्वजनिक हुनु, यी कारणहरूले चाहिँ कतै दबाव नभएका कुराहरूमा प्रहरी फितलो हुन्छ भन्ने संकेत गर्दैन?
होइन, अहिलेको समयमा नेपाल प्रहरीको बिल्कुल त्यो अवस्था छैन, किनभने नेपाल प्रहरीको कार्य प्रकृति, कार्यनीति र काम गर्ने तौर तरिका पनि धेरै हदसम्म विगत 8-10 वर्ष परिवर्तन भएको छ र विकास पनि भएको छ। र दबावले कहिले कहिले काम छिटो ढिलो हुने कुराहरूमा दुवै इफेक्टहरू हुन्छ। अब यसमा हामीले कुनै अनुसन्धान भनेको नि त्यस्तै हो। अनुसन्धान भनेको पाटो, यसका धेरै पाटाहरू छन्। अनुसन्धानको पाटोमा कुनै कुनै बेलामा हामी चाँडै नजिकै सफलता हासिल गर्छौँ। सफलता हासिल भयो भने हामी जहिले पनि शून्यमै हुन्छौँ र जुन दिन सफलता हासिल गर्छौँ त्यो दिन 100% हुन्छौँ। त्यसले गर्दा यसमा चाहिँ अब समय लाग्यो भन्ने पाटोमा दुःख छ हामीलाई, समय लाग्यो। तर कुनै कुनै अनुसन्धानको पाटो अलिक सेन्सिटिभ पनि हुन्छ। किशोरीहरू, नाबालक सेन्सिटिभ अवस्थामा, भिक्टिम त्यो अवस्थामा हुने, पारिवारिक एउटा अवस्था, एउटा समय र उनीहरू एसएलसी जाँच भएको बेला आदि इत्यादि कारणले गर्दाखेरि नेपाल प्रहरीले अलिक संवेदनशील भएर गर्नुपर्ने अवस्था भएको हुनाले केही समय लागेको हो। तर हामीले केही आँकडा केही समय भइसकेको थियो।
पार्वतीजी, तपाईँले 3 दशकभन्दा लामो समयसम्म नेपाल प्रहरीमा रहेर अनुभव हासिल गर्नुभएको छ। पहिलो महिला डीआईजीका रूपमा पनि तपाईँ चिनिनुहुन्छ। अपराधको मामिला विशेष गरी महिलासँग जोडिएर हेर्दा बढेको छ अथवा यो बढी बाहिर आएको मात्रै हो?
मेरो विचारमा चाहिँ अहिलेको स्थितिमा अपराध पनि बढ्दै गएको हो, किनभने अहिले अपराधको ट्रेन्डहरू चेन्ज भएको छ कि। अब पहिला होइन, आजभन्दा 20 वर्ष पहिला, 30 वर्ष पहिला एसिड खनाएर अपराध गरिन्छ भन्ने कुरा होइन थिएन, त्यति आउँदैन थियो। अहिले त अब एसिड छ्यापेर मान्छेलाई यति सख्त घाइते बनाएर होइन यस्तो एउटा जघन्य रूपको अपराध पनि भइरहेको अवस्था चाहिँ हाम्रो समाजमा पाइन्छ अहिले। त्यसकारण चाहिँ अहिले अपराधको प्रवृत्तिहरू पनि छ नि, त्यो पनि चेन्ज भइरहेको छ। र अपराध पनि त्यो अपराध त स्वाभाविक रूपमा हेर्नुहोस्, अहिलेको आधुनिकीकरणका साथसाथै अहिले विभिन्न टेक्नोलोजीहरूले गर्दाखेरि चाहिँ अपराधहरू पनि बढ्ने क्रम चाहिँ छ भन्न म चाहन्छु। किनभने अर्को के छ, जनसङ्ख्याको अनुपातमा अब अपराधको अनुपात पनि बढ्नु स्वाभाविकै हो भन्न चाहन्छु म चाहिँ।
पुष्करजी, जस्तो तराईहरूमा, जिल्लाहरूमा थुप्रै एसिडका घटनाहरू पनि भइराखेको छिमेकी देशमा हामीले सुन्दै आएका पनि छौँ। काठमाडौँमा भएकै कारण यो बढी चर्चित भएको अथवा यो मुलुकको लागि नौलो घटना हो?
अनि नौलो घटना एज सच यसलाई हामीले नभनिहालौँ, किनभने एक दुईवटा छिटफुट घटना भएका छन्। र अलिकति चर्चित हुने कारण चाहिँ एउटा अलिकति एउटा अबोध पढ्न गएको किशोरीहरू, एउटा जुन भिक्टिमहरूको, पीडितहरूको एउटा अवस्था छ त्यो, र अर्को चाहिँ काठमाडौँभित्र भयो र एसएलसी जाँचको बेलामा भयो। र अहिले फेरि सञ्जाल, सामाजिक सञ्जाल, फेसबुक, विभिन्न माध्यमहरूले गर्दा कुनै कुनै बेलामा कुनै कुनै केसलाई ब्लोअप पनि धेरै हुन्छ। त्यो बेलामा इस्यु पनि सेन्सिटिभ भयो, त्यो भएर अलिकति ब्लोअप भएको हो। तर एसिडको केस नेपालमा एज आपराधिक क्रियाकलाप घटना हेर्ने हो भने, राजधानीको हिसाब गर्ने हो भने, भर्खर म्यामबाट कुरा आयो, कुरा गर्ने हो भने अन्य देशको राजनीतिभन्दा के अरे माफ गर्नुहोस्, आपराधिक घटनाभन्दा काठमाडौँको क्यापिटल सिटीको आपराधिक घटनाहरू धेरै कम छन्। त्यो चाहिँ तथ्याङ्कले देखाउँछ।
तपाईँहरूसँग एसिड प्रहार भएकै कारणले लगाउन सक्ने मुद्दा विशेष कुनै कानुन त छैन नि?
र विद्यमान भएको कानुनमा टेकेर मुद्दाहरू अगाडि बढ्छ। अब नेपाल प्रहरीको काम भनेको विद्यमान कानुनमा टेकेर अपराध भएको कुरालाई अब जुन अभियुक्तसँग जोडेर अदालतमा पुर्याएर एउटा प्रमाणसहित जाने हाम्रो काम।
कसरी अगाडि बढ्दै हुनुहुन्छ यो बारेमा?
अब यसमा विभिन्न किसिमका प्रमाणहरू हामीले भेटाएका छौँ, जसले कहाँबाट गरे, कसरी सुरु गरे, अपराध र अपराध भएको घटनाको सम्बन्ध के हो, अपराधीको सम्बन्ध के हो, त्यसमा भिक्टिमहरू कता कताबाट आए, उनीहरूको के के सम्बन्ध छ, त्यसमा अपराध कसरी घट्यो र त्यो एउटा जुन लिङ्कअप गर्ने कामहरू हुन्छ त्यो काम चाहिँ नेपाल प्रहरीले गर्छ। त्यो हामी गर्दैछौँ र यहाँले भने जस्तै अहिलेसम्मको चाहिँ नि अब ज्यान मार्ने उद्योगसम्मको किसिमको अपराधमा अगाडि बढ्न सक्छ। अब जिल्ला न्यायाधिवक्तासँग चाहिँ काठमाडौँ परिसरले यसमा कोअर्डिनेट भइरहेको छ, त्यो अनुसार कुरा हुन्छ र अगाडि बढ्छ केस।
पार्वतीजी, महिलाहरूका लागि जति पनि हिंसाहरू हुने गरेका छन् उनीहरूमाथि, तिनका लागि पर्याप्त कानुनहरू बनेका छन् कि छैनन् अथवा ती अपुग छन्?
हजुर, यसमा चाहिँ मेरो विचारमा कस्तो लाग्छ भने अब कानुनहरू पर्याप्त छैनन् होइन। जस्तो भनौँ अब बलात्कारको घटनामा सामूहिक बलात्कारका कुराहरू, नाबालकलाई बलात्कार गरेका घटनाहरूमा चाहिँ छिमेकी राष्ट्र भारतमा पनि अहिले मृत्युदण्डको कुराहरू आइसकेका छ होइन। अब यहाँ हामीले मृत्युदण्डको कुरा गर्दाखेरि ह्युमन राइट्सका कुराहरू पनि उठ्लान् होइन, तर जो पीडितको एउटा ज्यान गइसकेको छ, जो एउटा मान्छे एउटा बच्चीको ज्यान गइसकेको अवस्था हुन्छ, जुन एउटा बच्चाको चाहिँ उसको के भन्छ फेस चाहिँ होइन, मुहार चाहिँ उसको जिन्दगीभरलाई अब ड्यामेज भइसक्यो होइन, त्यस्तो अवस्थामा उसको ह्युमन राइट्स चाहिँ कुरा गर्ने कि नगर्ने यस्ता कुरा पनि आउँछन् होइन। त्यसकारण चाहिँ कानुनहरू मेरो विचारमा अहिलेको परिप्रेक्ष्यमा पर्याप्त छैनन् होइन, समय सापेक्षिक ढङ्गले परिवर्तन हुँदै जानुपर्छ। र त्यो अर्को कुरा के छ भने भएका कानुन पनि कार्यान्वयन पक्ष चाहिँ फितलो छ भन्न म चाहन्छु। किनभने एउटा हाम्रो एउटा कुनै पनि अनुसन्धान प्रक्रिया सफल बनाउनको लागि घटना घटेदेखि होइन, घटनास्थलदेखि पीडित होइन र अभियुक्तको पहिचानदेखि लिएर चाहिँ त्यो बेलादेखि चाहिँ एकदम सिन्सियर, एकदम सिरियसली लाग्नुपर्ने हुन्छ होइन। अब घटना घट्यो, अब 10 दिनपछि 15 दिनपछि अब हेर्दै गरौँला भन्ने कुरा र अर्को कुरा पीडित पक्षले पनि अब उजुर गर्ने कि नगर्ने होइन, उजुर गर्दाखेरि अब विभिन्न खालको उनीहरूमाथि धम्की आउने यस्ता खालका कुराहरू पनि हुन्छन् होइन। अब अभियुक्तको नाम तत्काल भन्न नसक्ने अवस्था, किनभने उनीहरूलाई अरू खालको दबाबहरू, अरू खालको उनीहरूमाथि के भन्छ एउटा षड्यन्त्रहरू अनि दबाबहरू आइरहेको हुन्छ, जिउ मार्ने धम्कीहरू होइन, भनिस् भने रिपोर्ट गरिस् भने यस्ता खालका। त्यसले गर्दाखेरि कानुन कार्यान्वयन पक्ष चाहिँ एकदम नै प्रभावकारी हुनुपर्छ भन्ने लाग्छ मलाई। र अनुसन्धानको पक्षमा पनि एकदम सिरियसली चाहिँ गर्नुपर्छ, किनभने यो यस्ता खालका घटनाहरू जघन्य घटनाहरू होइन, अब गम्भीर प्रकृतिको भन्दा पनि यो खालको घटनालाई जघन्य रूपमा लिन सकिन्छ। हामीले घटनालाई जघन्य र गम्भीर प्रकृतिको दुई किसिमले लिन सकिन्छ होइन, एकदम नै जघन्य खालको, एकदम नै गम्भीर खालको होइन, यो दुईटा किसिमले हेर्दाखेरि यो जघन्यमा चाहिँ आउँछ यस्ता घटना, जसले गर्दा उसको ज्यानै समेत पनि जान सक्ने अवस्था छ होइन।
जस्तो हामीले एसिड प्रहार भएकै कारणले गर्दा एसिडलाई जोडेर मुद्दा दायर गर्ने अवस्थामा त हाम्रो कानुनले दिँदैन, त्यो भिन्दै प्रसङ्गमा हामीले जोड्नुपर्ने स्थिति छ।
त्यसो हजुर
भनेपछि अब अपराधको दायरा बढ्दै जाँदा कानुनको दायरा बढाउनु पर्ने देखियो।
हो, एकदम नै समय सापेक्षिक ढङ्गले होइन कानुनहरू पनि संशोधन हुँदै जानुपर्छ र नयाँ कानुनहरू बन्दै जानुपर्छ। जस्तो अहिले नेपालको सन्दर्भमा मलाई के लाग्छ भने यो संयुक्त राष्ट्र सङ्घको हामी एउटा सदस्य राष्ट्र हो हाम्रो नेपाल होइन, सदस्य राष्ट्र भएको हैसियतले चाहिँ सदस्य युएनबाट जति पनि रेजुलेसनहरू होइन, जति पनि सन्धि महासन्धि प्रस्तावनाहरू हुन्छन्, त्यो प्रतिपादित भएका हुन्छन्, ती कुरामा सबै एउटा सदस्य राष्ट्रको हैसियतले चाहिँ हामी त्यो सबै पुरा गर्छौँ, हामी गर्छौँ भनेर सही गरेर आएका हुन्छन् होइन, राज्य पक्ष सही गरेर हुन्छ। तर नेपालमा आइसकेपछि त्यसलाई कार्यान्वयन हुँदैन के। किन हुँदैन भने यस्ता कुरा प्रशस्त राज्यबाट गरिएका विभेदपूर्ण घटना र जसले गर्दाखेरि एउटा मान्छेहरू पीडित भइराखेको अवस्था पनि छ होइन। एउटा व्यक्तिले व्यक्तिलाई गरेको भन्दा पनि राज्यबाट पनि मान्छेहरू पीडित भइराखेको, भिक्टिमाइज भइराखेको अवस्था छ। किनभने हाम्रो समय सापेक्ष ढङ्गले कानुन परिवर्तन भएको छैन र जुन एउटा प्रतिबद्धता जनाएको हुन्छ राज्यले, अनि त्यो प्रति राज्य चाहिँ गम्भीर भएको पाइन्न।
पुष्करजी, जो अभियुक्त हुन् उनको मानसिकता, उनले कुन कारणले एसिड प्रहार गरे त्यसको केही अनुसन्धान भएको छ?
अहिले हामी प्रारम्भिक फेजमा छौँ र अहिले ती पाटोहरू हामीले अनुसन्धानकै फेजमा छौँ र अर्को पाटोमा चाहिँ एउटा नाबालिग भिक्टिम जो एसएलसी दिइरहनु भएको छ अहिले, उहाँको जाँच चलिरहेको छ, उहाँको परिवारहरूको संवेदनाको कुराहरू पनि छ। त्यसले गर्दा अनुसन्धानको पाटोहरू हामीले यहाँले भनेको थियो सबै दायराहरू हामीभित्र छन् र त्यो दायराभित्र रहेर हामीले यहाँले भनेका कुराहरू हामीले त्यो कुरा सबै बाहिर आएको छ, आउँछ, हाम्रोमा छ, बिस्तारो बाहिर आउँछ। यसलाई चाहिँ नि प्रहरीले गर्ने अनुसन्धान भनेको जहिले पनि कानुनसङ्गत तरिकाले डकुमेन्टेसन गरेर प्रमाणसहित पुर्याउने हो र त्यो काम हुँदै जाँदैछ। र यस्तै भने जस्तै अब नेपाल प्रहरी को चाहिँ एउटा जुन एउटा कानुनले दिएको परिभाषित फ्रेमवर्कभित्र बसेर कानुन र विवेक दुईटै अनुसन्धानको पाटो सबै प्रयोग गरेर यसको अगाडि बढाइएको छ। र यो सबै यहाँले भनेका पाटोहरू उसको मानव सोसियो साइकोलोजिकल स्टेट, उसको चाहिँ नि अहिले यो एडोलेसेन्ट बिहेभियरको स्टेज, त्यसपछि उनीहरूको एउटा चाहिँ नि काठमाडौँको रहनसहन बसाइ आदि सबै कुराहरू चाहिँ यसमा एउटा सोसियोलोजिस्ट क्रिमिनोलोजिस्टको हिसाबले पनि हेर्नुपर्ने हुन्छ।
अहिले भन्न सकिने कारण केही छ ठ्याक्कै?
अब अहिले के घटनाको विषयमा उहाँले किन गरे भन्ने त्यसमा पाटोहरू छन्, उहाँहरूको केही सम्बन्धको पाटोहरू आएको छ, केही त्यसपछि एउटा इन्फ्याचुएसनको कुराहरू पनि आएको छ। अब यी सबै कुराहरू छन्। अब त्यसलाई चाहिँ नि अब टेबलेट गरेर लैसकेपछि हामी कुरा अहिले प्रारम्भिक अवस्थामा खुला कुरा त्यो छन्। अब यसलाई अलिक बिल्डअप गर्दै हामी जान्छौँ।
अहिले चिन्ता धेरैतर्फ के आएको छ भने अभियुक्त त समातियो, भोलि उसको दोष प्रमाणित होला नहोला अर्को पाटो कानुनी पाटो छँदैछ, तर प्रहरीले प्रमाण कमजोर प्रस्तुत गर्ने अथवा प्रहरीले प्रमाण पर्याप्त रूपमा जुटाउन नसक्ने र अभियुक्त छुट्ने चिन्ता पनि उत्तिकै मात्रामा छ।
तर यो एउटा आम नागरिकले गर्ने जिज्ञासा चिन्ता कुरामा हामीले आत्मसात गर्नुपर्छ। तर हामीले के पनि भन्छौँ भने अबको प्रहरी त्यो अवस्थाको छैन। नेपाल प्रहरीको कार्य गर्ने शैली पनि परिवर्तन भएको छ। अहिले विभिन्न कालखण्डमा विभिन्न समयमा नेपाल प्रहरीले आफू कमी कमजोरी पनि रियलाइज गरेर तिनवटा पाटो हुन्छ यसमा। नेपाल प्रहरीको दक्षता भनेको आफ्नो आफ्नो प्रहरीको कुन अवस्थामा बसेको छ, इन्फ्रास्ट्रक्चर, स्रोत साधन, म्यान पावरका साथसाथै कानुनी फ्रेमवर्कमा हामीले भने जस्तै एउटा लिगल पार्ट फ्रेम कस्तो छ त्यो अहिले काम गर्नलाई हामीलाई त्यसमा हामीले हुन्छ र यसमा चाहिँ आम नागरिक जुन चासो छ प्रमाण कम हुन्छ हुन्छ भन्ने कुरा चाहिँ हुँदैन। विद्यमान कानुनमा टेकेर पर्याप्त मात्रामा कानुनी कारवाहीलाई दह्रो बनाएर नेपाल प्रहरीले अगाडि बढाउँछ र यो पछि 2-4 दिनपछि, 8-10 दिनपछि, 10 दिनपछि यो थाहा पनि हुन्छ। किनभने अहिले यहाँ भनेर र हुने र बाहिर प्रमाण पनि नबने भन्ने कुरा छैन। हामी चाहिँ यथेष्ट प्रमाणहरू छ, प्रमाणमुखी अनुसन्धान नेपाल प्रहरीले अगाडि बढाएको छ र त्यो कुरामा हामी संवेदन पनि छौँ र गर्छौँ पनि।
यस्तो अपराधमा तपाईँहरूले माग दाबी गर्ने बढीभन्दा बढी अधिक सजाय कति हुन्छ?
अनि यसमा अहिलेसम्मको हिसाबमा ज्यानै मार्ने हिसाबले जुन काम भएको छ त्यो किसिमले अगाडि बढ्छ। त्यो चाहिँ त्यसमा चाहिँ जिल्ला सरकारी वकिल कार्यालय मार्फत, न्यायाधिवक्ता कार्यालय मार्फत माग दाबी हदैसम्मको हुन्छ, त्यो पार्ट छँदैछ। त्यसबाहेक अब अरू पनि एउटा क्राइमको पाटोमा कानुनले तोकेको दण्ड र समाजबाट हुने एउटा सबै किसिमको कुराहरू आउँछन्। अब त्यसमा हामी चाहिँ कानुनी पाटोमा मात्र जान्छौँ, तर हदैसम्मको सजाय हुन्छ।
पार्वतीजी, कोही महिला पीडित भइहाल्यो भने ऊ प्रहरीकोमा पुग्दा थप दोस्रो पटक पीडित हुनुपर्ने, त्यहाँको आनी बानी व्यवहार अथवा प्रहरीमा पुग्दै गर्दा घटना सार्वजनिक हुने र समाजबाट पनि थप पीडित हुनुपर्ने अवस्थाका कारण पनि धेरै अपराधहरू लुक्छन् भनिन्छ। तपाईँको अनुभवमा के छ?
हजुर, एउटा चाहिँ के छ भने यो पीडित पक्ष जुन एउटा कसैमाथि चाहिँ अपराध भएको छ त्यो पक्ष चाहिँ प्रहरीकोमा जानुपर्छ भन्ने कतिपय अवस्थामा चाहिँ उनीहरूमा चाहिँ अनभिज्ञता पनि हुन्छ होइन, र समयमा जानुपर्छ भन्ने कुराको पनि अनभिज्ञता हुन्छ। हेर्नुहोस् है, किनभने यो शिक्षाको अभावले गर्दा होइन, र त्यस्तै गरी अरू प्रशिक्षण कार्यक्रमहरू, प्रशिक्षणहरू, अनुशिक्षणहरू दिन नसक्नको कारणले होइन, हामीले सूचनाहरू प्रवाह गर्न नसक्नको कारणले गर्दाखेरि पनि त्यस्ता पक्षहरू चाहिँ अलि ढिला सुस्तीमा चाहिँ प्रहरीकोमा पुग्ने त्यो एउटा पाइन्छ भने अर्को के छ भने जहिले पनि एउटा के छ भने जहिले पनि एउटा पीडक पक्ष चाहिँ जहिले पनि मजबुत हुन्छ, ऊ शारीरिक रूपमा होस्, ऊ चाहिँ आर्थिक रूपमा होस् होइन, शक्तिको रूपमा होस् होइन, जस पहुँचको रूपमा होस्, जुनसुकै अवस्थामा ऊ चाहिँ अलिकति पीडित पक्षभन्दा केही न केही मजबुत हुन्छ, बलवान हुन्छ होइन, सक्षम हुन्छ, अलिकति सबल हुन्छ। त्यसले गर्दा एउटा कमजोर पक्षमाथि चाहिँ घटनाहरू घटिरहेको हुन्छ। उमेरले सानो हुन्छ, ऊ गरिब हुन्छ होइन, विभिन्न कारणले चाहिँ उसको परिबन्धमा उसलाई पारेर चाहिँ उसमाथि घटना घट्या हुन्छ होइन। यो अहिलेको एसिड काण्ड पनि त्यस्तै छ होइन, एउटा उमेरले ठुलो छ त्यो केटा होइन, ऊ सानो बच्ची छ होइन। यसले गर्दाखेरि यस्ता कुराहरूले गर्दाखेरि जहिले पनि एउटा त्यो पीडित पक्ष चाहिँ कानुनी न्यायको पक्षसम्म पुग्नको लागि चाहिँ उसले जहिले पनि सोच्ने र उसको परिवारले पनि सोच्ने यस्ता कुराले गर्दाखेरि ढिलासुस्ती हुने कुराहरू छन् र समयमा रिपोर्टिङ नहुने र जसले गर्दाखेरि अभियुक्तहरू उम्किन सक्ने अवस्था, सबुत प्रमाणहरू नष्ट हुन सक्ने अवस्था चाहिँ छ। र यसमा मलाई चाहिँ यो अहिलेको एसिड काण्ड पनि के लाग्छ भने अहिले जुन एउटा हाम्रो सरकारले चाहिँ यो युएनको यो सुरक्षा परिषदबाट पारित भएको 18-20 सम्बन्धी जुन प्रस्तावना छ हैन, त्यसलाई पनि त मान्नुपर्छ नि। त्यसमा के लेखिएको छ भने धारा 6 मा यसरी चाहिँ धारा 7 ले के भनेको छ भने यौन हिंसा चाहिँ शून्य सहनशीलता हो, जिरो टलरेन्स भनिन्छ हैन, शून्य सहनशीलता हो भनेपछि यो यौन हिंसा चाहिँ कसैले कसैलाई गरेर पाइँदैन, यो एकदम जिरो टलरेन्स हो भनिएको अवस्थामा चाहिँ किन कानुनहरू समय सापेक्ष ढङ्गले परिवर्तन हुँदैनन् हैन, किन गरिन्न? अस्ति नै एउटा प्रस्तावहरू गइरहेको छ के अरे अब यो सदनमा, त्यसमा भनिएको छ ल भएको कानुन भएको कानुनी प्रावधान छ नि, अब इन्डियाले चाहिँ बढाइरहेको छ हैन, इन्डिया हाम्रो छिमेकी राष्ट्र धेरै कुराहरू मिल्दोजुल्दो हुन्छ, त्यसले गर्दा उसले चाहिँ इन्डियाले चाहिँ के छ बढाइरहेको छ हैन, नाबालकमाथि बलात्कार गरेर मारेको खण्डमा उसलाई यो सजाय भनेर चाहिँ उसले बढाइराखेको छ, मृत्युदण्डसम्मको कुरा गरिराखेको छ। भनेदेखि अहिले हाम्रो देशमा चाहिँ भएका कानुनलाई अझै कम गर्दै लग्ने अवस्था चाहिँ छ। त्यसकारण म चाहिँ के भन्छु भने एकदम सिन्सियरली भन्नुपर्दा जसले चाहिँ यो अपराधबाट पीडित भएको मान्छेलाई हेर्दाखेरि त्यो बच्ची मेरो भएको खण्डमा हैन एउटा अपराध अनुसन्धान गर्ने अधिकारीहरूले, त्यस्तै गरी न्याय दिने हैन न्यायालयका हैन न्यायविदहरूले र सबैले कानुन बनाउने कानुन निर्माताहरूले, सबैले चाहिँ नीति बनाउने नीति निर्माणकर्ताहरूले सबैले चाहिँ यो त्यो ठाउँमा मेरो बच्ची भएको भए त्यो पीडा मलाई कस्तो हुन्थ्यो भन्ने कुरा चाहिँ आत्मसात गरेर चाहिँ कानुनलाई चाहिँ कसरी एउटा बलियो बनाउने र कानुन कार्यान्वयन पक्षलाई कसरी प्रभावकारी बनाउनु पर्छ भन्ने कुरामा त्यतिकै सचेत चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्दछ।
पुष्करजी, तपाईँहरूको जुन कार्यालय छ काठमाडौँ परिसर र घटना भएको एसिड फ्याँकिएको ठाउँको दूरी केही मिटरको छ, त्यो 1 किलोमिटर पनि पुग्दैन, तर तपाईँहरू अभियुक्तसम्म पुग्न कैयौँ दिन लाग्यो। पीडित पक्ष तपाईँहरूसँग पुग्न ढिलाइ भएको कारणले त्यस्तो भयो अथवा तपाईँहरू आफै ढिला सृष्टि गर्नुभयो?
अनि यस्तो यहाँले भनेको कुरा दूरीको हिसाबले नजिकै छ, त्यो मैले भने। तर जुन घटना जहाँ घटाएको छ छेडोभित्र र जसरी पुलिसलाई रिपोर्टिङ भएको छ, 6 बजे 6:15 बजे घटना भएको छ, 7:30 बजीतिर कमसेकम पुलिस कहाँ खबर आएको छ, प्रहरी भिडियो, त्यो पनि हस्पिटलको प्रहरीले कन्ट्रोलमा खबर गरेर कुराहरू आएको छ होइन। अब म्यामले भने जस्तै भिक्टिम भनेको उनीहरूले रिपोर्ट गर्ने मेकानिजम कतिको छ, के छ, उनीहरू चाँडो आयो ढिलो आयो भन्ने कुरा छ। अब पछिको पार्टमा नेपाल प्रहरी सरोकारमा जाँदैन, किन घटना घट्यो, घटना घटेपछि अनुसन्धान गर्ने काम हाम्रो हो। अब त्यो पाटोमा अब घटनास्थलको प्रकृति हेरेर पनि हुन्छ, त्यो कहाँ घटाएको छ, कसरी घटाएको छ, कुन समय घटाएको छ भन्ने कुरा। किनभने अनुसन्धानको पाटो हामीले के गर्यौँ भन्ने कुरा हामीलाई थाहा छ। किनभने त्यहाँ भएको टावरमा कतिवटा फोन हिट गरे, कतिवटा पिङ आउने हुन्छ टावरदेखि लिएर त्यहाँ धेरै टेक्निकल पाटोदेखि लिएर धेरै ह्युमन इन्टेलिजेन्सको पाटोमा नेपालभन्दा बाहिर समेत प्रहरीका परिवारसहितका मान्छे गएर प्रहरी गएर गरेका पाटोहरू छन्। मैले यहाँलाई भनिहालेँ, अब के अवगत गराउँछु भने अनुसन्धान भनेको त्यस्तै हो। अनुसन्धान भनेको कि शून्य हुन्छ कि 100 हुन्छ।
बिचमा हुँदैन।
राम्रो फुटबल खेलेर हुँदैन, जित्नको लागि गोल गर्नुपर्छ। कस्तो राम्रो गेम गर्यो भने हुँदैन। त्यसले गर्दाखेरि रिजल्टबाटै स्कोर गर्ने हो त्यो कुरा। रिजल्ट आइसकेको पाटोमा भएका कानुनलाई यथेष्ट तरिकाले अहिले नेपाल प्रहरीले एकदम लागेर प्रमुख सबुत प्रमाण सङ्कलन गरेर अहिले यहाँले देखिरहनु भएको छ उपत्यकाभित्र नेपालभित्र भएका विभिन्न कालखण्डका विभिन्न समयका अपराधहरू पनि ठुल्ठुला अपराधहरू नेपाल प्रहरीले त्यसलाई क्लियर गरेको छ, पत्ता लगाएको छ। नेपाल प्रहरीको दक्षता वृद्धि भएको छ र यसपछि सिन्सियर पनि छ नेपाल प्रहरी धेरै होइन। त्यो भए हुनाले यसलाई चाहिँ नजिक भयो भने ढिलो चाँडो भन्ने पाटो चाहिँ केही पनि छैन। हामीलाई कुनै कुनै अनुसन्धानको पाटो विकसित मुलुकहरूमा पनि विभिन्न ठाउँमा पनि विभिन्न कारणले यो चाहिँ केही समय लाग्छ, तर समय लागे पनि रिजल्ट त आयो।
अनुसन्धानलाई चाँडोभन्दा चाँडो पुरा गराउनको लागि पीडित पक्षबाट तपाईँले के चाहना गर्नुहुन्छ अथवा त्यसलाई पीडित पक्षबाट हुने सहयोगकी भूमिका के हुन सक्छ?
अनि पीडित पक्ष भनेको एकदम संवेदनशील हुन्छ जहिले पनि
किनभने यो घटना अन्तिमै हो भन्न सकिँदैन, भोलि यस्ता घटनाहरू हुन सक्छन्।
होइन। नेपाल प्रहरीले एउटा घटना अनुसन्धान गर्यो भन्दैमा चुप लगाएर बस्ने अवस्था, क्रियाशील हो सङ्गठन र अपराध पनि र यस्ता घटनाहरू शान्ति सुरक्षाका क्राइमका कुराहरू पनि चलायमान हुन्छ, अझ विशेष क्यापिटलमा। र यसलाई चाहिँ यसरी भइरहेको अवस्थामा हामीले यस चुप लगाएर यही घटना सकियो भनेर बस्ने कुरा पनि हुँदैन। र अनुसन्धानको पाटो यहाँले भने जस्तै यसरी अगाडि बढ्ने पाटोमा अब यसमा विभिन्न प्रक्रियाहरूबाट हामी अगाडि र भिक्टिमको पाटो आयो, यहाँले भन्नुभयो। अब भिक्टिम भनेको भेरी यङ, भेरी फ्रजाइल एडोलेसेन्ट उमेरको किशोरी दुईजना, अरू पनि सम्बन्धित किशोरीहरू छन् जो भिन्दा भिन्दै स्कुलमा पढ्छन्, भिन्दा भिन्दै फ्यामिली ब्याकग्राउन्डको छन्, उनीहरू एक ठाउँमा भेटेर ट्युसन पढ्थे। त्यहाँ घटना घटेको छ। अनि त्यो घटना घटेपछि फेरि उनीहरूलाई एकदम इन्टेन्सिभ केयर युनिटमा राखेर ट्रिटमेन्ट भएको छ। त्यो बेलामा उहाँहरूलाई अब यति धेरै मान्छेले भेटेका छन् बेला बेलामा, त्यसले गर्दा पुलिस गएर प्रहरी गएर भेट्ने बेलामा उहाँ थकित हुनुहुन्छ, एउटा संवेदनशील अवस्था हुनुहुन्छ। उहाँहरूलाई पुलिसले प्रेस गर्ने, प्रहरीले प्रेस गर्ने कुरा अपराधी पत्ता लगाउने काम हाम्रो हो, तर भिक्टिमले फ्रेन्डली भएर कोअपरेट गरिदिएको खण्डमा चाँडो पत्ता लाग्छ, तर कोअपरेट नगरेको खण्डमा पनि पत्ता लगाउने काम हाम्रो नि। तर कोअपरेट गऱ्यो भने चाँडो हुन्छ, तर भिक्टिमको अवस्थालाई मध्यनजर गर्दाखेरि उहाँहरूलाई धेरै प्रेसर गर्ने, धेरै यो अवस्थामा एसएलसी जाँच पनि अहिले चलिरहेको छ, उहाँहरूको प्रताडित गर्ने कामहरू बेला बेला हामीले टिभीमा हेर्दा पनि देखिन्थ्यो ती कुराहरू। र त्यो कुरामा चाहिँ नेपाल प्रहरी संयम सेन्सिटिभ भएर अनुसन्धान गर्ने पाटो भावनाले यसले गर्दा अलिकति अलिक टाइम लागेको पनि हो र भिक्टिमलाई हामीले यसमा अलिक प्रोटेक्ट पनि गर्नुपर्ने हुन्छ। र जुन अहिले म्यामले बनाएको नेपालको कानुनमा विशेष गरेर महिला प्रताडित भएको अवस्थामा उहाँहरूको आइडेन्टिटी, उहाँहरूको चाहिँ गोपनीयता, उहाँहरूको सोसल, हाम्रो जुन देशमा छौँ त्यही अनुसारको कल्चर सोसियल स्टेटस हेर्नु पऱ्यो नि, त्यो अनुसार कानुनले दिएको प्रावधानमा बसेर गर्ने हो र त्यो अनुसार हामी सेन्सिटिभ भएर गर्दाखेरि केही टाइम लागेको।
पार्वतीजी, कुनै पनि घटनालाई पूर्णतामा पुर्याउनको लागि अनुसन्धानको विषयले हेर्दा पीडित पक्ष, उसको परिवार, आफन्त, छिमेकीहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ?
हजुर, पीडित पक्षको भूमिका चाहिँ एकदम नै महत्त्वपूर्ण हुन्छ हेर्नुहोस् भने, किनभने घटनासँग प्रत्यक्ष सम्बद्ध त के हुन्छ त पीडित पक्ष नै हुन्छ होइन। पीडित पक्षले नै त्यो घटना कहाँ घटेको भन्ने स्पष्ट भन्न सक्छ, पीडित पक्षले नै को हो त अभियुक्त भनेर पहिचान गर्न सक्छ, उसको बारेमा सुरागी दिन सक्छ, उसको स्केचहरू दिन सक्छ होइन, बनाउन सक्छ। त्यसकारण पीडित पक्ष चाहिँ त्यतिकै चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ यो घटनाको अनुसन्धानको क्रममा। र हाम्रो देशमा चाहिँ, हाम्रो देश मात्रै नभनौँ, हाम्रो देश लगायत दक्षिण एसियाकै एउटा समस्या के छ भने पीडित पक्ष जहिले पनि मैले भने एउटा कमजोर वर्ग, त्यसमाथि महिला, त्यसमाथि बालिका भइरहेको अवस्थामा चाहिँ त्यस्तो व्यक्तिहरूलाई, त्यस्ता पीडित पक्ष समूहलाई, पीडित समूहहरूलाई चाहिँ राज्यले चाहिँ सुरक्षा दिन नसकेको अवस्था छ। सुरक्षा म के भन्छु भने सुरक्षा भन्नाले एउटा सुरक्षा निकायले मात्र दिने होइन के, राज्यले पनि त त्यसको दायित्व त लिन पर्यो नि होइन। अब कतिसम्म म त जति बेला जागिरमा थिएँ, म माथि त त्यस्तो प्रेसर त मैले धेरै खेप्नु परेन, तर कति सुनिन्छ नि पत्र पत्रिकामा, तपाईँहरूको मिडियाबाट पनि सुनिन्छ, यसरी त्यो फल्ना अपराधीलाई छोडिदे भन्ने खालको निर्देशन आयो होइन। अब एक दुई चार दिन अगाडि मात्रै मैले एउटा बर्दियाको घटनाको बारेमा मिडियामै पढेको थिएँ, कान्तिपुर जस्तो एउटा मिडियाबाट मैले पढिरहेको थिएँ। त्यहाँ भनेको छ यसरी चाहिँ कुनै अभियुक्तलाई चाहिँ बलात्कारको अभियुक्तलाई चाहिँ छोडिदिने भन्ने माथिल्लो तहको एकदम अब भनौँ हायर माथि अब सरकार यो माथिल्लो तहबाट पनि यस्तो खालको प्रेसर आयो भन्ने खालको कुराहरू सुनेको थिएँ। यसरी चाहिँ एउटा पीडक पक्ष चाहिँ जहिले पनि ऊ पहुँचवाल हुन्छ क्या, उसको पहुँच हुन्छ जहाँ ऊ सबल हुन्छ। त्यसले गर्दाखेरि ऊ चाहिँ हाम्रो त्यो पीडित पक्षलाई चाहिँ हामीले जहिले पनि के छ त सुरक्षा मिन्स चाहिँ कस्तो भने ऊ चाहिँ आफूले म सुरक्षित हुन्छु, म घरमा बस्दा पनि म सुरक्षित छु होइन, म माथि फेरि पुनः आक्रमण हुँदैन होइन, मेरो कुराहरू भन्दाखेरि चाहिँ त्यो सुनवाई हुन्छ होइन, त्यो मैले भनेका कुराबाट चाहिँ त्यसलाई चाहिँ अनुसन्धानमा थप मद्दत पुग्छ र मैले भनेका कुराहरू चाहिँ एउटा प्रमाणको रूपमा होइन सम्बन्धित निकायले न्यायपालिकाले लिन्छ भन्ने खालको विश्वास हुनु पर्यो नि होइन। यो यहाँ चाहिँ के छ भने अब एउटा सबल पक्षको जहिले पनि उसको चाहिँ ठुलो सञ्जाल हुन्छ होइन, अनि फल्नाले भन्यो फल्नाले यसो भन्थ्यो भन्ने खालको कुराहरू उसको उस समक्ष सूचनाको रूपमा पुग्छ होइन। अब त्यो कमजोर पक्ष त जहिले पनि ऊ सूचनाबाट पनि वञ्चित हुन्छ। यसरी चाहिँ मैले भन्न खोजेको चाहिँ के हो भने हाम्रो राष्ट्र चाहिँ एउटा संयुक्त राष्ट्र सङ्घको होइन एउटा राज्य सदस्य राष्ट्र भएको हिसाबले पनि संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको प्रस्तावना कति 1325 मा चाहिँ के भनेको छ भने महिला र बालबालिकाको लागि चाहिँ सुरक्षा चाहिँ राज्यले लिनेछ र त्यो सुरक्षा दिनको लागि म एउटा लैङ्गिक संवेदनशीलता सम्बन्धी प्रशिक्षण दिने, सामग्री तयार गर्ने, व्यापक रूपमा प्रचार प्रसार गरिनेछ भनेर जुन एउटा संयुक्त राष्ट्र सङ्घको जुन रेजुलेसनमा पारित भएको छ, यस्ता कुरा एउटा सदस्य राष्ट्र भएको हैसियतले पनि यो मेरो जिम्मेवारी हो भन्ने कुरा चाहिँ लिनुपर्ने जस्तो लाग्छ राज्यले। र अर्को कुरा मलाई के लाग्छ भने एउटा पितृसत्तात्मक सोच छ हाम्रो यद्यपि अझै हाम्रो समाजमा, हाम्रो दक्षिण एसियामै यो चाहिँ व्यापक रूपमा छ र एउटा लैङ्गिक हिंसा भइरहेको अवस्था छ होइन। महिला भनेका जिस्काउन पाइने, उसलाई एसिड फालिदिन पनि पाइने, उसलाई बसमा घचाट्न पनि पाइने होइन, जहाँ मन लाग्यो त्यहाँ छुन पनि पाइने, यस्तो खालको एउटा पितृसत्तात्मक मानसिकताले ग्रसित भएको समाजलाई चाहिँ हामीले यसलाई कसरी रूपान्तरण गर्ने भन्ने खालको चिन्ता चाहिँ जहाँ राज्यलाई हुन पर्यो के, सामग्रीहरू प्रचार प्रसार गरेर। अब त्यो भनौँ न समथिङ बिक, मैले नाम चाहिँ एक्ज्याक्ट थाहा भएन, बिक होइन, जसले चाहिँ एसिड हान्यो होइन बच्चालाई, त्यो उसलाई चाहिँ यस्ता खालका सबै चेतना भएको भए उसले अपराध गर्दैन थियो होला नि, अलि हिचकाउँछ ऊ त्यस कुरामा अवेर भएको भए होइन, हिचकिचाउँथ्यो होला नि, ओहो यो सजाय यस्तो गरेपछि भोलि मलाई ज्यानसम्मको सजाय हुनसक्छ, म होइन म धेरै समय कैद मेरो सजाय हुनसक्छ। यस्ता कुराहरू चाहिँ सबुत प्रमाणहरू फेला परेको खण्डमा मलाई सजिलैसँग प्रहरीले समात्न सक्छ होइन, भिक्टिमले पनि उसले जुन पीडित पक्ष छ उसले पनि गएर मेरो बारेमा भन्न सक्छ होइन। यस्ता खालका कुराहरूको बारेमा उसले जानकारी पाएको भए अलिकति हिचकिचाउँथ्यो होला नि कुनै पनि अपराध गर्नलाई होइन। यस्ता कुराहरू छन्।
पुष्करजी, अहिले तपाईँ पदमै हुनुहुन्छ, त्यो पनि अपराध महाशाखाको नेतृत्व गरिराख्नु भएको छ, भनसुन अथवा दबाब कतिको आउँछ तपाईँहरूलाई?
यसमा दुई तरिकाले हेर्नुपर्ने हुन्छ, किनभने एउटा हियरसे कुरा र हुने कुरामा फरक हुन्छ। नेपाल हामी अब बालवाला प्रहरी कर्मचारीले अब यसलाई दुईवटा पाटोले हेर्छु मैले चाहिँ, यसको एउटा जागिरको अनुभव र देश विदेशमा पनि जागिर खाएको अनुभवले। मान्छेले भनसुन गर्ने भनेको कसैले भनौँ भनसुन गर्ने भनेको एकतर्फको कुरा हामीलाई सुनाउने हो। अब कुनै वर्गको कुनै वर्गसँग हाम्रोभन्दा राम्रो पहुँच हुनसक्छ, तर कसैले केही भन्यो भने मैले गर्नुपर्छ भन्ने छैन। मैले कानुनसँग कुरा जे छ उहाँहरूलाई भनिदिने हो, किन राज्य र आम नागरिक भने हाम्रो सेवा गरे हाम्रा नागरिक हुन्, उहाँहरूप्रति हामी जवाफदेह हुनुपर्छ। र कसैले हामीलाई केही कुरा कसैको बारेमा सोध्छ भने प्रमाणमा अनुसन्धानमा असर नपर्ने गरेर इन्फर्मेसन सेयर त हामीले पनि गर्नुपर्ने, सूचनाको हक त सबैलाई छ नि, त्यसको दायराभित्र रहेर हामीले यस्तो भएको भन्ने दायित्व हाम्रो। तर त्यो भन्दैमा भन्छन् भनेर लिन चाहिँ म लिँदिनँ, तर यदा कदा अब इन्ट्रेस्टहरू हुन्छन्, तर त्यो भन्दैमा हामीले अहिले म त्यहाँ गएको 8-9 महिना भयो, पहिला पनि विभिन्न जिल्लाहरूमा बसेँ, तर यस्तो खालको प्रेसरहरू चाहिँ मैले ल्याएको छैन। अब पछि पनि मलाई होला जस्तो लाग्छ।
भन्न सबै अधिकृतहरूले प्रेसर त आउँदैन, मलाई अनुभव छैन, तर त्यस्तो चाहिँ भइरहेको छ फेरि
हो, त्यसरी होइन हामीले, किनभने यहाँहरूसँग हामीले भन्दाखेरि हामीले हियरसेमा कुरा गर्न मिल्दैन, राज्यको अङ्ग र बालवाला प्रहरी भएको हुनाले। अब कस्तो भने मलाई आएको छैन भन्दैमा अरूलाई पनि आएको छैन भन्दिनँ। अब त्यसलाई कसरी लिने हामीले?
त्यो व्यक्ति र अफिसरको उसमा क्षमतामा भर पर्ने।
अब होइन, कसैले केही कुरा भन्यो भने हामीले एक्सप्लेन पनि त गरिदिनु पऱ्यो नि। उनीहरूको पोलिटिकल मान्छेले भन्नुभयो, यहाँले पोलिटिकल कुरा गर्दै हुनुहुन्छ, पोलिटिकल मान्छेको पहुँच हाम्रो अलिक धेरै पनि हुन्छ, एक्सेस सब उनीहरूका मान्छेहरू पुग्छन्, सोध्छन्, त हामीले पनि त उनीहरूलाई अथवा सोसियल वर्करहरूलाई हामीले यस्तो भएको त भनिदिनु पऱ्यो नि। कसैले हामीलाई सोध्दैमा प्रेसर गर्ने भन्छन् गर्ने भनेर त त्यसलाई लिनु भएन नि मैले। अब त्यसरी लिँदाखेरि हामीले गर्दा अझै पनि कुरा गर्नुहुन्छ भने कानुनी बाटो छँदैछ, कानुनी बाटोमा आफ्नो निर्धक्क अगाडि बढेपछि त्यो प्रेसर दायाँ बायाँ अब अरू अन्य कुराहरूमा त्यति साह्रो सोच्नुपर्ने आवश्यक मैले देख्दिनँ।
पुष्करजी, जस्तो अहिले एसिड प्रकरण भइसकेपछि थुप्रै अभिभावकहरूको चिन्ता चाहिँ आफ्ना छोरीहरू सुरक्षित राख्ने, विशेष गरी स्कुले तहका त्यसपछि +2 तहका विद्यार्थीहरूको सुरक्षाको, छात्राहरूको सुरक्षाको विषयमा निकै चिन्ताहरू पनि छाएको छ। स्थिति आतङ्कपूर्ण हो कि यो एउटा सामान्य हिसाबले हुने घटना हो?
र यो एउटा आइसोलेटेड घटनामा लिन्छौँ हामीले, तर भए पनि यसको इफेक्ट ठुलो छ होइन। अब सेन्स अफ सेक्युरिटी भनेको, सुरक्षा भनेको एउटा फिलिङ गर्ने, अनुभूति गर्ने एउटा it's a feeling होइन। त्यसले गर्दा एउटा घटना भयो भन्दैमा काठमाडौँको भयावह, काठमाडौँ इनफ्याक्ट सुरक्षा अवस्था राम्रो भएर आएको छ, काठमाडौँमा अपराधका घटनाहरू कम भएका छन्, केही केही इस्युहरूमा अगाडि घटना धेरै देखिन्छ, तर जघन्य प्रकृतिका अपराधहरू धेरै भएको छ, महिला हिंसाको घटना बढेको छ। म्यामले भने जस्तो हो, किन बढ्यो भने रिपोर्टिङ गर्ने मेकानिजम पनि त बढ्यो नि, ट्रस्ट पनि बढ्यो नि, सङ्ख्या पनि, जनसङ्ख्या पनि बढ्यो नि, त्यो पार्ट छ। र अभिभावकको पार्टमा चाहिँ अहिलेको अभिभावकहरू र अहिलेको बालबच्चाको विभिन्न वर्गमा जेनेरेसन ग्याप, लाइफस्टाइलको ग्याप एकदम ठुलो छ। सानसानो नानीहरू फोन चलाउँछन्, फेसबुक चलाउँछन्, बाबाआमालाई त्यो कुरा थाहा छैन। अब इमेल इन्टरनेटमा के हुन्छ, साइबर उसमा के हुन्छ थाहा छैन। बाबाआमाले बच्चा बच्ची स्कुल गएँ, ट्युसन गएँ, पढ्न गएँ, बाहिर गएँ भन्ने कुराहरूमा के छ, कतिखेर कहाँ भन्ने कुरा भेरिफाई गर्नेहरू चाहिँ कम छ। वर्किङ प्यारेन्ट्सहरू भइसकेपछि ए घरमा आयो बस्यो भन्ने हुन्छ। आफ्नो बालबच्चाहरूलाई basic security begins at home, घरबाट सुरु हुन्छ भन्ने कुरा अभिभावकले सोच्नुपर्छ। र त्यसपछि बाहिरको कुराहरू जस्तै विदेशतिर जानु भने सानो नानीहरूलाई don't talk to a stranger, if anybody talks to you, कसैले गऱ्यो भने यति नम्बरमा फोन गर्नु, सानो बच्चादेखि सिकाउँछ। हामी कहाँ छ र? र सोसल कर्पोरेट रेस्पोन्सिबिलिटी भनेको सबैबाट आउने कुरा हो। नेपाल प्रहरीको काम अपराध हुन नदिने काम हो, रोकथाम गर्ने काम हो, हामी फ्रन्ट लाइनर हौँ, अनुसन्धान गर्ने पनि हाम्रो काम हो। तर सबै कुराको कुरा आयो भने एउटा यसमा नागरिक प्रहरीको एउटा साझ हातेमालो भयो भने अब अलिक स्रोत साधन कम भएको अवस्थामा त्यो पूरकको रूपमा एउटा चाहिँ नि स्मार्ट पुलिसिङको रूपमा एउटा पूरक भएर ग्याप फिल भएर आएर यी धेरै कुराहरू चाहिँ सुरक्षाको अनुभूति हुने, बच्चा बच्चीलाई सुरक्षित हुने इन्भाइरोमेन्ट अझ राम्रो हुन्छ। तर मैले यहाँ को सञ्चार माध्यम मार्फत भन्नुपर्दा अभिभावकलाई ढुक्क भयो हुन्छ। एउटा आइसोलेटेड केस हो, एउटा मान्छेले आफैले प्लान गरेर 1-1.5 वर्षको बिचमा प्लान गरेर सोचेर भएको घटना हो। यसमा चाहिँ कुनै अर्गनाइज हिसाबको छैन। एसिड अट्याकहरू भन्ने कुरा जेनरली यस्तै हुन्छन्, ट्रेनहरू यस्तै हुन्छन्, तर यसमा चाहिँ नि एसिड बेच्ने ठाउँहरू आज पहिचान पनि हुनुपर्छ, हामीले गर्नु पनि पर्छ, जो पाए त्यसलाई बेच्नु पनि हुँदैन। यसमा धेरै पाठहरू छन्। मैले सोसियोलोजी र
त्यो बेच्नेले अकारण बेचेको देखिन्छ
होइन, एसिड त किन्न पाइन्छ नि, यहाँले घरको ब्याट्रीमा एसिड किन्छु भनेर ब्याट्रीमा हाल्ने एसिड त एउटै हो नि, सल्फरिक एसिड, माइल्ड स्ट्रेङ्थको एसिड जसले पनि किन्न सक्छ।
तर त्यसको लागि कुनै एउटा प्रमाण देखाउनु पर्ने, कारण देखाउनु पर्ने त्यस्तो सिस्टमको,
त्यस्तो सिस्टम बनाउने, मुलुक विकसित हुँदै गएको अवस्थामा, सिस्टम बन्दै गएको अवस्थामा यिनीहरू सबै आउँछन् होइन। मेडिकल औषधि पनि त डाक्टरको प्रिस्क्रिप्सन लिनुपर्छ, तर सबै हामी औषधि मेडिकल प्रिस्क्रिप्सन लिँदैनौँ नि। अनि यी कुराहरू सबै कुराहरू बन्दै गएपछि, सिस्टम बन्दै गएपछि आउने हो। अहिले म्यामले मर्जी भए जस्तै अब फौजदारी आचार संहिता नयाँ बनेर आउँदैछ, त्यसपछि केही फरक पर्ला नि, एकैचोटि सबै कुरा त हुँदैन। तर यसरी भएको कुरा के, हुनुपर्ने कुरा के भन्ने कुरामा हामीले बुझेनौँ, म्यामले भने जस्तो लागेनौँ भने त्यो समयको परिवर्तन चाहिँ लामो हुन्छ, छोटो बनाउनुपर्छ हामीले।
जस्तो अपराधीले अपराधका लागि धेरै लामो समयदेखि एउटा जालो बुनिराखेको हुन्छ, त्यो चाहिँ पीडितले केही न केही हिसाबले अनुभूति गरिराखेको हुन्छ, तर ऊ प्रहरीसम्म पुग्दैन अथवा त्यसले सामान्य हिसाबले लिँदा पनि ठुलो अपराध हुन जान्छ।
र यो व्यक्तिगत कुराहरूबाट उब्जेका अपराधहरूमा हामीले यसरी धेरै पब्लिकली डिस्कसन गर्नलाई अलिक न्यायोचित हुन्न जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि यसमा हामीले अरू पाटो जानुभन्दा पनि अपराध भयो, किन भयो, कसरी भयो, यसमा प्रमाण लाग्ने कुराहरू के छन् होइन।
जस्तो यो घटना छँदैछ, तर भोलि कसैका लागि त्यस्तै दुर्घटनाहरू नहुन् भनेर सचेतना अपनाउनका लागि तपाईँ अनुसन्धानमा खटिएको एउटा अधिकृतका हिसाबले सुझाव दिनको लागि आम दर्शकको लागि अथवा अपराधबाट बच्नका लागि के के सावधानी अपनाउन सकिन्छ त्यो पाटोबाट?
र एउटा पर्सनल सेक्युरिटी आफैबाट सुरु हुन्छ होइन। हामीले पनि देश विदेशमा काम गऱ्यौँ, security start from home, security सुरक्षा घरबाट सुरु हुन्छ, सुरक्षा आफूबाट सुरु हुन्छ। सुरक्षा कन्सियस त आफू पनि हुनु पऱ्यो नि। बाहिर हिँड्दा जाँदा यो आफ्नो सुरक्षाको अनुभूति, सुरक्षाको उपायहरू आफूलाई केही आकलन गरेर थाहा, अहिले त गुगल नेटमा पनि पाइन्छ, सोधे पनि हुन्छ, प्रहरीले पनि पर्चा वितरण गरिरहेको हुन्छ, स्कुलमा पनि त्यो शिक्षाहरू हुन्छ होइन। त्यो सुरक्षा आफूबाट सुरु भयो भने अधिकांश अपराध चाहिँ स्वत कमी आउँछ। त्यसपछि प्रहरीलाई खबर गर्ने र प्रहरीले पनि आफ्नो कामको स्तर बढाउँदै गएको अवस्थामा विश्वास गर्नुपर्ने हुन्छ, प्रहरीलाई गर्नु पनि पर्छ र प्रहरीले त्यो अनुसार काम कारबाही गर्दै पनि गएको छ। र त्यो एक्सेस बढाउने, स्कुलहरूमा पनि अब काउन्सिलर्स टिचरहरूको व्यवस्थाहरू छन्। यी सबै मेकानिजमलाई प्रयोग गऱ्यौँ भने र आफूबाट सुरु भने सुरक्षित हुन्छौँ। यहाँ भनिहालेँ, काठमाडौँ उपत्यकामा चोरीको धेरै घटनाहरू हुन्छन्। 5 करोडको घर बनाउँछु, 200 रुपियाँको तालचा लाएर सुरक्षित बन्छु। अब लगानी पनि गर्नुपर्छ सुरक्षामा र सचेत पनि हुनुपर्छ। हामीहरू सबै पाटोहरू मिलेर आयो भने सुरक्षाका यस्ता घटनाहरू कम हुन्छन्।
पार्वतीजी, अघि तपाईँले यौन हिंसाको कुरा गर्नुभयो, त्यो जिरो टलरेन्सको शून्य सहनशीलताको कुरा गर्नुभयो।
हजुर,
ससाना घटनाहरू भए पनि प्लेकार्ड लिएर थुप्रै महिलाहरूसँग सम्बन्धित सङ्घ संस्थाहरू सडकमा आउने, तर महिलाको चेतनाको सवालमा, महिलाको सुरक्षणको सवालमा त्यति काम नगर्ने, त्यसलाई बढी प्रचारात्मक हिसाबले फोटो बेच्ने भन्छन् क्यारे, त्यो हिसाबले लागेको भन्ने गुनासो पनि छ। तपाईँको अनुभूति के छ?
होइन, म त यस सम्बन्धमा के भन्न चाहन्छु भने यो फोटो बेच्ने भन्ने चाहिँ हुँदैन। किनभने जति पनि अहिले गैर सरकारी सङ्घ संस्थाहरूले काम गरेका छन्, एकदमै सिन्सियर भएर काम गरेका छन् होइन, र अलिकति डोनेसन ल्याएर काम गर्छन् भन्ने त्यो ठुलो कुरा होइन। तपाईँ हाम्रो राष्ट्रको कुरा गर्ने हो भने बजेटहरू 100% खाएर काम नगरेको कुरा पनि छ नि होइन। अब कसैले काम गर्दाखेरि 80% काम गर्छ, 20% त उनीहरूको अब अरू अपरेसन खर्चहरू कस्टहरूमा खर्च गर्छ भने त्यसलाई ठुलो मान्नु हुँदैन के। हामीले चाहिँ के भन्छ, आइएनजिओहरूबाट डोनेसन ल्याउँछ, खान्छ, फोटो बेच्छ, यस्ता खालका कुराहरू अलिकति हामी नकारात्मक किसिमले सोध्छौँ कि जस्तो लाग्छ होइन। त्यस कारण म मेरो विचारमा चाहिँ गैर सरकारी संस्थाहरूले चाहिँ एकदम नै कामहरू चाहिँ गरिराखेकै छ। हेर्नुहोस्, अहिले जति पनि चेतना आएको छ नि, जति पनि यी कुराहरू भइरहेछन्, जति पनि कानुनका संशोधनका कुराहरू भइरहेछन्, होइन, कानुनका थप गर्ने कुराहरू भइरहेका छन्। सबै यो गैर सरकारी सङ्घ संस्थाहरूबाट नै यो पहल गरेको कारणले नै यो कुराहरू चेतनाहरू आइरहेको हो। हेर्नुहोस्, अहिले लैङ्गिक हिंसा सम्बन्धी विभिन्न चेतनामूलक कार्यक्रमहरू भइरहेको हुन्छ होइन, अनि अरू लैङ्गिक चेतना सम्बन्धी आउँछ होइन। त्यस्तै गरी अन्य विभिन्न खालका अब बलात्कारका यो बोक्सी प्रकरणका कुराहरू होइन, छाउपडीका कुराहरू राज्य पक्षले कहाँबाट के ल्याएको छ त ल भन्नुहोस् त, म त खै देख्दिनँ होइन। एउटा हामीले प्रहरीले चाहिँ बेला बेलामा अनुशिक्षण कार्यक्रमहरू गर्ने होइन गरिरहेका हुन्छौँ, अनि त्यसपछि अरू चाहिँ अरू निकायहरूबाट अब बालबालिका महिला मन्त्रालयबाट अलिकति भइरहेको हुन्छ, अरू त त्यति भइराखेको पाइन्न हेर्नुहोस् है। त्यसकारण चाहिँ अहिले चाहिँ जहिले अहिले के छ भने नेपालको जति पनि मन्त्रालयहरू छन् त्यहाँ सबै ठाउँमा चाहिँ एउटा के छ त लैङ्गिक सेक्सन छ होइन, एउटा त्यो राखिएको हुन्छ होइन, जेन्डर सेक्सन भनेर राखिएको हुन्छ कि। त्यो सेक्सनहरूले हरेक भनौँ एउटा कृषि मन्त्रालयमा पनि लैङ्गिक सेक्सन छ भने त्यो कृषि मन्त्रालयले आफ्नो कार्यक्रम लिएर ग्रासरुट लेभलमा जान्छ भने त्यहाँ पनि एउटा हिंसा सम्बन्धी कुराहरू गरिदिनु पर्यो होइन, जानेका कुराहरू सिकाइदिनु पर्यो होइन। खालि एउटा कृषि कसरी उत्पादन गर्नुपर्छ भन्ने कुरा मात्रै होइन, यो उद्योग मन्त्रालयले लिन्छ भने ऊ पनि विभिन्न ग्रासरुट लेभल्समा जाँदाखेरि त्यहाँ पनि यस्ता खालका चेतनामूलक कार्यक्रमहरू उहाँहरूले भनिदिन पर्यो थाहा पाएका कुराहरू, अथवा प्रहरीसँग सहकार्य गरेर जानु पर्यो, अथवा यस सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूसँग गैर सरकारी सङ्घ संस्थाहरूसँग आबद्ध भएर जानु पर्यो होइन। यसले चाहिँ यो चाहिँ नेपालभरिमै ग्रासरुट लेभलसम्म होइन हरेक त्यस्ता एउटा भल्नरेबल भिक्टिम भन्छ नि होइन, त्यो के भन्छ जोखिममा पर्न सक्ने के भन्छ समूहलाई चाहिँ यी कुराहरू थाहा हुनु पर्यो होइन। यसमा म के भन्छु भने जस्तो एउटा आफ्नै आफू उहाँ साहबले भन्नुभयो जस्तो, पुष्कर साहबले भन्नुभयो जस्तो आफू सुरक्षा आफूबाट सुरु गर्नुपर्छ भने जस्तै त्यो हरेक कुरामा चाहिँ जहिले पनि महिलाहरू बालिकाहरू सबै चाहिँ आफू चाहिँ सचेत चाहिँ हुनुपर्छ होइन। को मान्छेले के दिइरहेछ, को मान्छेले फलो गरिरहेछ, को मान्छेले मेरो घरको अगाडि वाच गरिरहेछ होइन, को मान्छे चाहिँ म स्कुल जाँदाखेरि कलेज जाँदाखेरि मेरो छोराछोरीमाथि उनीहरूले रेगुलर चाहिँ निगरानी राखिरहेछ होइन, अब कसैको कोहीसँग मनमुटाव भइरहेछ कि होइन, यस्ता खालका कुराहरू होइन। जस्तो कुनै खालको अहिले चाहिँ के छ भने अहिले त फेसन जस्तै भइसकेको छ, इन्टरनेटबाट होइन फेसबुकबाट सबै अब भनौँ गर्ने च्याट गर्ने, च्याट गरेपछि अनि त्यसपछि अब रिलेसनका कुराहरू उठ्ने होइन, अब मन परे रिलेसन अब अगाडि बढ्ने, नपरे त्यहाँ रिजेक्ट गर्ने कुराहरू हुन्छन्। यस्ता कुराहरू पनि आफ्नो फ्यामिलीलाई सेयर गर्नुपर्छ होइन। हाम्रो चाहिँ बालबालिकाहरूले चाहिँ अहिले बालकमाथि नै अपराध भइरहेको छ नि, हाम्रो बालकहरू स्कुल गइरहेको छ उनीहरू पनि सुरक्षित छन् भन्न सकिँदैन, उनीहरूमाथि पनि बालकमाथि पनि एउटा होइन समलिङ्गीहरूबाट अपराध भइरहेको हुन्छ हेर्नुहोस् है, उनीहरू पनि सुरक्षित छन् भन्न सकिँदैन। त्यसकारण त्यस्ता कुराहरू हाम्रो बालबालिकाहरूले हाम्रा सानसाना नानीहरूले सबैले चाहिँ एकदम फ्रेन्डली रूपमा चाहिँ घरमा चाहिँ सेयर गर्नुपर्छ क्या, के भइरहेछ भन्ने कुरा। अनि तब मात्रै अभिभावकले त्यसमा गाइड गर्न सक्छ, अथवा आफूलाई कतिपय अभिभावकहरूलाई त्यस्ता कुरा थाहा छैन भने प्रहरीसँग होइन, प्रहरीको अहिले महिला तथा बालबालिका सेवा केन्द्रहरू हरेक ठाउँमा छ, त्यहाँ गएर होइन सम्पर्क गर्न सक्छन्, यसबारेमा सूचना दिन सक्छन्, बुझ्न सक्छन्, के गर्ने भनेर सल्लाह लिन सक्छन् होइन। यी कुराहरू चाहिँ बढी चाहिँ संवेदनशील कुरा हुन्।
पुष्करजी, जस्तो विदेशी अनुभवहरू हेर्ने हो भने घरभित्र बाबुले छोरालाई गाली गरे पनि सानो बच्चाले प्रहरीलाई कल गर्ने त्यस्ता कुराहरू पनि देखिन्छ। ठुल्ठुला दुई पक्ष दुई देशका बीचमा पनि त्यस्ता घटनाहरूले ठुलै विवाद ल्याएको कुराहरू पनि हामीले देख्छौँ। तर हाम्रोमा चाहिँ एडल्टले पनि, युवा भएको मान्छेले पनि प्रहरीसँग सोझो सम्पर्क राख्न सक्ने, प्रहरीको सम्पर्कमा पुग्ने बानी देखिँदैन। यो तपाईँहरूको पक्षबाट कमजोरी भयो अथवा हामी नागरिकको पक्षबाट कमजोरी भयो?
अनि यसलाई अब बालवाला प्रहरी भएको हुनाले हामीले चाहिँ नि मामला पनि अनुभव छ। अहिले हामीले नै एफोर्ट यसमा धेरै गर्नुपर्छ भन्ने पाटोमा म देख्छु। किन प्रहरी भनेको जनविश्वास जितेको ट्रस्टवर्थी हुनुपर्छ, जुन कुरामा नेपाल प्रहरी लागेको छ, धेरै भयो लागेकोमा अब निकै रिजल्ट आउने जनमुखी प्रहरीको सेवा विस्तारमा धेरै अगाडि बढेको छौँ हामीहरू, र त्यो अनुसारको पब्लिकको ट्रस्ट पनि बढेको छ, त्यो पाटो छ होइन। त्यसले गर्दा पहुँच हामी कहाँ आउने पाटो चाहिँ पहुँचको एक्सेसको डिस्टेन्स, पहुँचको दूरी चाहिँ घटाउने काम पहिला हामीबाट सुरु गर्नुपर्छ र हामी गर्दै पनि छौँ एउटा पाटोमा होइन। र अर्को पाटोमा चाहिँ म्यामले भने जस्तै फेसबुक आदि इत्यादिमा कुरा, साइबर क्राइमको कुरा धेरै छ अहिले। कुरा हुन्छ छोरा मान्छेले गर्यो भने छोरा फटा भन्ने कुरा हुन्छ, छोरीले गर्यो भने उल्टै बाबुआमाले छोरीलाई गाली गर्छन्। गाली गरेपछि अब उसलाई जसले सुरुमा काउन्सिलिङ गर्नु पर्यो त्यही ठाउँ होस्टाइल भएपछि झन् अवस्था बिग्रेको अवस्था धेरै आउँछन्। र त्यही पाटो भावनाले अब विशेष बालिकाहरूलाई चाहिँ ध्यान दिनुपर्ने अवस्था छ।
भिक्टिम भएको कुरा भन्यो भने उल्टै घरमा गाली पाउने अथवा आफ्नै नैतिकतामा प्रश्न आउने।
घरमा त फटाई आफू ठिक भइनस् हो, त्यो भए हुनाले। तर त्यो होइन, अभिभावकले त्यसलाई राम्रै ह्यान्डल गर्नुपर्छ।
जब आफ्नो अभिभावक बच्चा पछि आफूको आयो भने त that's the right track, ठिक बाटै त्यही हो। अनि त्यसो बाहिर साथीहरूका कुरा लुकाउँदा छिपाउँदा झन् गम्भीर भएर बिग्रेर जान सक्छ। पहिला सुरु गर्ने बाटै त्यही हो। त्यसपछि हामी प्रहरीका आयो भने अहिले मलाई जहाँसम्म लाग्छ कुनै पनि मिडियामा कसैले प्रताडित भए भनेर उजुरी दिएको खण्डमा फेसबुक यस्ता विभिन्न अफेन्सेसमा प्रहरीबाट चाहिँ को प्रताडित भएको भन्ने कुरा खुल्दैन बाहिर, अदालतबाट पनि त्यो कुरा प्रोटेक्टेड छ। त्यस कुरामा चाहिँ नै यसरी अहिले आम नागरिक आम जनसमुदायलाई पनि अनुरोध गर्न चाहन्छु कि आउने बानी बसाल्नुपर्छ भन्ने कुरा।
तपाईँ महानगरीय अपराध महाशाखाको प्रमुख भएका नाताले जाँदा जाँदै केही त्यस्ता गम्भीर घटनाहरू काठमाडौँमा भएका थिए, लौ इतिहास बन्ने चरणमा छन् आम दर्शकको मानसपटलमा, जस्तो बैंक लुटिएको, एकजना महिला लुटिएको घटना होस् अथवा अन्जु भट्टराईमाथि काँडागाडीमा गोली हानेको कुरा, ती चाहिँ तपाईँहरूकै हिसाबले पनि इतिहास बनिसके कि
होइन? यहाँलाई के अनुरोध गर्छु भने मैले म त्यहाँ हामी गइसकेपछि हाम्रो टिमले काम गर्ने, पुलिसले भनेको प्रहरीको टिम हुन्छ अनुसन्धान भनेको, त्यहाँ गइसकेपछि 3-4वटा गोली केसका मान्छे, 4-5 3-4जना मान्छेको केसको एउटा खुलस्त भयो, अरू 8-10वटा मर्डर केसको खुलस्त भयो। अब यिनीहरूमा हामी लाग्दैछौँ, हामीले कुनै पनि केस छोडेको छैन। अस्ति भर्खर पनि नेपाल प्रहरी सिआईबाट 2-4वटा केसहरू खुलस्त भएको छन्, ब्याङ्किङ क्षेत्रको केस पनि खुलस्त भएको, प्रायोरिटाइज गर्दै जाने हो र हामी काम गर्दै जान्छौँ। अनुसन्धान भनेको मैले भनेको सुन्ने र सय हुन्छ, कुनै कुनैमा कुनै स्टेजमा छौँ हामी र नतिजा आउँछ, हामी काम गर्दैछौँ, निकाल्छौँ। त्यो कुरा चाहिँ यहाँलाई म स्पष्ट पार्न चाहन्छु।
पार्वतीजी, प्रहरी चाहिँ हल्ला जुन विषयमा बढी भयो उसैमा बढी सल्लाह गर्छ, अरू कुरा चाहिँ इतिहास बनाउँछ, पोकोमा थन्काइदिन्छ भन्छन्। तपाईँ त्यसबाट बाहिरिसक्नु भएको छ, तपाईँको अनुभव र हेराइमा के छ?
एकदम नै अब यसमा चाहिँ के लाग्छ भने व्यक्ति विशेषमा भर पर्ने कुरा पनि लाग्छ मलाई चाहिँ है। कुनै अफिसरले कसरी उसलाई यस्तो त्यो उसको क्यारियर सोचेर उसले चाहिँ सिन्सियरली काम गर्छ भन्ने कुरा पनि भर पर्दछ के होइन। जसले चाहिँ एउटा काँधमा बोकेर लगेको के भन्छ कुकुरले शिकार गर्छ र होइन, कसैलाई पनि काँधमा बोकेर राजनीतिक दलले काँधमा बोकेर त्यहाँ पुर्याइदिएछ भने उसले शिकार गर्दैन कि, त्यस्तो हो मेरो सोचाइ चाहिँ होइन। र जो सिन्सियर अफिसर छ, जसले उसले उसको आफ्नो क्यारियर छ, उसले चाहिँ सिरियसली गरेको हुन्छ। र अहिले जस्तो अब पुष्कर साहब आएपछि धेरै कुराहरू होइन अपराधहरू अनुसन्धान भएका छन्। यो घटना पनि यति छिटो अनुसन्धान होइन, एउटा गर्वमै थियो नि त, के होला कसो होला, त्यो एसिड खन्याउने मान्छे पत्ता लाग्ला कि नलाग्ला भन्ने कति खालको थियो नि होइन, त्यो पनि कति छिटो पत्ता लाग्यो। त्यस्तै गरी अहिले 12 वर्षको पहिला चाहिँ त्यो घटना रानीबारीको घटना होइन, यस्तो जघन्य अपराध होइन घटेको, जो पनि एउटा त्यो गर्वमै थियो होइन।
रानीबारीको कुरा।
अब त्यो मान्छे गएर सजाए पछि खाइरहेको छ, अब भनौँ न एउटा थाहा पाउने अवस्था थिएन त्यो होइन, जुन देख्ने मान्छे मारिदिइहाल्यो, अब कसरी जुन होइन भन्ने खालको यस्तो थियो। त्यसकारण चाहिँ अब एउटा सिचुएसनले गर्दाखेरि त्यो घटना चाहिँ एउटा एक्सपोज हुन नसकेको कारणहरू पनि हामीले अनुमान गर्न सक्छौँ क्या। एउटा अनुमान गर्ने हो भने त त्यति बेलाको अवस्थामा त्यति बेलाको जुन एउटा आशंका गरिएको मान्छेलाई संरक्षण भएका कारणले त्यो हुन नसक्या हो कि भन्ने एउटा आशंका पनि हुनसक्छ होइन। र अहिले चाहिँ जुन एउटा पत्ता लाग्यो मान्छे होइन पक्राउ पर्यो, त्यो पनि एउटा कुरा छ। अनि त्यसले गर्दाखेरि अब यो मलाई चाहिँ के लाग्छ भने घटना चाहिँ यो अफिसर व्यक्ति विशेषमा भर पर्ने कुरा। म सुर्खेतमा हुँदाखेरि 20 वर्ष पहिला ज्यान मारेको केस चाहिँ मैले पत्ता लगाउन लाएर तपाईँको मूल्याङ्कन अफिसरलाई भने मैले तपाईँको मूल्याङ्कन मैले तपाईँले कति अपराध अनुसन्धान गर्नुहुन्छ, तपाईँ कति सक्सेस हुनुहुन्छ त्यसमा भर पर्दछ भनेपछि ज्यान मारेको 20 वर्ष अगाडि ज्यान मारेको केस चाहिँ त्यो मान्छेले पुलिसकै कार्यालय अगाडि दोकान थापेर बसेको रहेछ, पछि पत्ता लाग्यो कि यस्ता यस्ता कुरा हुन्छन् क्या।
हस् हस् हस्। यहाँहरूको समय र जानकारीका लागि हामी आभार व्यक्त गर्छौँ। पुष्करजी, तपाईँलाई सफलताको लागि बधाई। तपाईँको सफलता हाम्रो सुरक्षासँग जोडिएको छ।
धन्यवाद।
आगामी दिनमा पनि यस्तै सफलता प्राप्त होस्।
धन्यवाद। यो चाहिँ हामी र हाम्रो नेतृत्व सबैको हो, टिमको हो।
हस्।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी थियौँ फोकस अफ the डेमा र आजको फोकसमा हामी रहेका थियौँ एसिड प्रकरणसँग जोडिएको सुरक्षाको चिन्ता र प्रहरीको काम कारबाहीका बारेमा। आजको अध्यायबाट बिदा चाहन्छौँ। नमस्ते।